डिफरेन्सियल इक्वेसन कसलाई भनिन्छ कि जसमा dy र dx हरू प्रयोग भएका हुन्छन् त्यस्तालाई भनिन्छ डिफरेन्सियल इक्वेसन। यो हो डिफरेन्सियल इक्वेसन। यो चाहिँ अल्जेब्रिक इक्वेसन हो भने यो के भयो? डिफरेन्सियल इक्वेसन, किनकि यसमा डिफरेन्सियल का वर्ड युज भएका छन्, dy, dx, du, dv।
डेरिभेटिभ।
यदि मानौँ y बराबर u square को फंक्सन हुन्थ्यो भने dy by du भने के हुन्थ्यो? 2u हुन्थ्यो। यो पनि डिफरेन्सियल इक्वेसन हो। यसमा रेस्पेक्टहरू y र u का छन्, यसमा y र x का छन्। त अब यदि डिफरेन्सियल इक्वेसनलाई पुनः अल्जेब्रिकमा फर्काउनु पर्यो भने के विधि छ त? डिफरेन्सियल इक्वेसनलाई कहाँ कहाँ फर्काउनु पर्यो? अल्जेब्रिकमै ल्याउनु पर्यो भने त्यो विधि के छ त भन्दा वास्तवमा यो भने 2x dx cross गुणा गर्दा इन्टिग्रेटिङ बोथ साइड गर्ने, किनकि यसको डिफरेन्सिएसन यो हो भने यसको इन्टिग्रेसन भने त्यो हुनुपर्दछ। त इन्टिग्रेटिङ बोथ साइड गरिदिने, दुवैतिर इन्टिग्रेसन थपेँ मैले। अब यहाँ 1 छ, केही छैन भने 1 को इन्टिग्रल y को रेस्पेक्टमा के?
Why.
y। जसरी 1 को इन्टिग्रल x को रेस्पेक्टमा x हुन्छ, किनकि x को डेरिभेटिभ 1 हुन्छ नि, त्यसो हुनाले यो भयो y equal to 2x को इन्टिग्रेसन भने 2x to the power 1 plus 1 upon 1 plus 1 हो। x को पावर n को integral x power n plus 1 upon n plus 1 हुन्छ। त x square by 2, 2 छँदै थियो, 2 2 काटियो।
Axis.
अनि एउटा कुनै कन्स्ट्यान्ट पनि आउन सक्दछ। त्यो कन्स्ट्यान्ट आउनुको कारण के हो कि x स्क्वायरको डेरिभेटिभ मात्र 2x हुँदैन, x square plus 1 lakh भए पनि 2x नै हुन्छ नि। त्यही भएर कन्स्ट्यान्ट केही पनि हुनसक्छ, 1 लाख हुनसक्छ, 10,000 हुनसक्छ, 500 हुनसक्छ, 2 हुनसक्छ।
जिरो।
त्यही भएर इन्टिग्रेसन अर्थात् सिम्पली डिफरेन्सियल इक्वेसन भनेको हो कुनै अल्जेब्रिक फंक्सनलाई डेरिभेटिभ गर्दा आउने भनेको डिफरेन्सियल इक्वेसन हो भने डिफरेन्सियल इक्वेसनलाई इन्टिग्रल गर्दा आउने भने अल्जेब्रिक एक्सप्रेसन हो। That's the difference.
दियो नि।
डिटेलमा भन्नु पर्यो भने यसो गर्नु होला, आज मलाई राति मेसेन्जरमा कल गर्नु होला। छ वाइफाई छ कि मोबाइल?
भिडियो कल सरलाई भिडियो कल गरेर
सर भेटाउन सकेन।
भिडियो कल गर्ने भिडियो
सर, हजुरको नाम चाहिँ छ है
सर भनिदिनुहुन्छ कि?
bhatta.kb98@yahoo.com हान्नु होला फेसबुकमै,
सर फेसबुक जोइन छ त सर?
फेसबुक नाम भएर नि अहिले।
होइन कृष्ण
या bhatta.kp98
KP कि केबी सर?
यो दोस्रोमा केपी, मल्लोमा केबी।
केपी भने के?
कतिवटा हो सर?
कृष्ण
एन्सर पठाइदिनुहुन्छ?
नम्बर सङ्ख्या भन्छौँ जसलाई हामी न्युमरल्स भने सङ्ख्याङ्कन अङ्क भन्छौँ। त वास्तवमा सङ्ख्या र सङ्ख्याङ्कन बिचमा ठुलो भिन्नता छ, ठुलो। उसरी त हामी भन्छौँ 5 मैले लेखेँ भने 5 नम्बर भन्छौँ, तर 5 नम्बर होइन, न्युमरल हो त्यो। यो न्युमरल हो, सङ्ख्या। तपाईँहरूले दुई चार कक्षाका विद्यार्थीलाई पढाउँदा राइट the numeral भन्छ त्यहाँ। जसो उसले 3500 भाषामा लेखेको छ भने 3567 write the number name in numeral भन्छ नि। अब न्युमरलमा लेख्ने कुरा अब 3567 यसरी लेखिने भयो, यो न्युमरल हो। त के हो भने नम्बर भनेको जस्ट एन आइडिया हो, मेन्टल स्केमा हो, तस्बिर हो। मैले पाँचवटा भन्यो भने हाम्रो दिमागमा केही न केही बन्छ। पाँचवटा कुखुरा भन्ने बित्तिकै पाँचवटाको आइडिया आउँछ, पाँचवटा हिमाल भन्ने बित्तिकै पाँचवटाको आइडिया आउँछ। त मेन्टल आइडिया भनेको नम्बर हो भने अब त्यो कुरालाई लेख्ने विधि भनेको न्युमरल हो। न्युमरल धेरै किसिमका हुन सक्छन्। त्यही पाँचलाई चाहिँ रोमनहरूले यसरी लेख्छन्, भी मात्रै लेख्छन्, यो त मैले उ गरेको। अनि हामीले यसरी लेख्छौँ हिन्दू अरेबिकमा, हैन? अनि चाइनिजहरूले यो रडको सिस्टममा लेख्छन्, मयानहरूले आफ्नो तरिकाले लेख्छन्, विभिन्नका आफ्ना पद्धति छन्। त यी नम्बरलाई सङ्केतमा जनाउने विधि भनेको न्युमरल्स हो भने नम्बर भनेको केवल मानसिक तस्बिर मात्रै हो, mental schema, mental idea. Number भनेको मेन्टल आइडिया हो र न्युमरल्स भनेको त्यसलाई सिम्बोलिकली, त्यसलाई सङ्केतको रूपमा कसरी लेख्ने भन्ने कुरा के हो? न्युमरल हो। त्यो डिफरेन्स छ। त्यसको डिटेल पढ्नलाई म आज मेसेन्जरमा हालिदिउँला, ठिक छ?
हुन्छ।
या भोलि नै म फोटोकपी यहाँ तपाईँहरूले बाहिर गर्नुहुन्छ भने ल्याइदिउँला।
एउटा
डिटेलमा छ।
गलत।
जसो बेबिलोनियनको नम्बर सिस्टम कस्तो थियो, इजिप्टियनको कस्तो थियो, मयानहरूको कस्तो थियो, चाइनिजहरूको कस्तो थियो, जापानिजहरूको कस्तो थियो। अहिले हाम्रो जो हिन्दू अरेबिक बेस 10 मा छ, उति बेला मयानहरूको बेस 20 सिस्टममा थियो।
म्यासेन्जरमा
हैन। बेबिलोनीहरूको बेस 60मा आधारित थियो। त्यही बेबिलोनीको बेस 60लाई आधार बनेर अहिले चाहिँ घडीको विकास भएको छ। घडीमा बेस 60 छ नि त, त्यो धेरै कुरा छ। त्यो डिटेलमा जानलाई मलाई अहिले भएन।
तीमध्येको एउटा सर्ट एक्जाम्पल हुँदैन अहिले, सर्ट
कस्तो?
सर्ट
एक्जाम्पल तीमध्येको।
आइहाल्यो, त्यही त भयो।
त्यो एन्सर आउँछ कि
ए
जस्तो
अब बेबिलोनियनहरूले जसो 10लाई यस्तो लेख्थे, घोडाको टाप, 6लाई यस्तो यो स्पाइरल जस्तो लेख्थे, यो उसको रूपमा
ए सङ्केत, ए सङ्केत मात्रै दिने हो। ए म के क्यालकुलेसन नै चाहियो भन्न खोजेँ।
उर्दू थाहा छैन, यही हो।
सर, यसमा के चार पाँचवटा डिफ्रेन्ट लेखाइदिनु न नम्बर र न्युमेरेसनमा।
ए
नम्बर र न्युमेरेसनको डिफरेन्स त्यही त भने जसो 3566 यो लेख्यो नि, तपाईँले रोमनमा यसलाई कसरी लेख्नुहुन्छ?
हजुर।
रोमनमा 3000 माथि तिनवटा
3000 भनेको
हजारलाई
एमको माथि पावर लगाए पनि हुन्छ।
कति सर?
ए
3000
3000लाई
अगाडि अङ्कलाई पछाडि लेखिन्छ होइन, त्यसो अरू पनि ब्यागमा राखा हुन्छ
अनि तिनवटा एम
होइन, तिनवटा एम नलेखेर सर यहाँ 3 लेखेर
तपाईँले।
NC
टप्पमा उ लेखिदिनु।
त्यो पनि लेख्नु पनि हुन्छ।
3 4000मा जानु पर्यो भने आइबीको बार लेखिन्छ फेरि 4000 भयो, 4 इन्टु 1000 भने हो यसले। अनि 500 डी भने 500ले जनाउँछ, 567 भन्नाले अब एल भने 50,
एल 50
LX
10 60
50 L
VII.
अनि भिआइआई।
भिआइएल
यसरी यो लेख्ने विधि आफ्ना थिए भनेको। तर यो रोमन नम्बरले धेरै कुरा दिन सकेन। पछिल्लो आवरमा आएर यसको न कुनै बेस थियो न केही थियो, याद गर्नुपर्ने धेरै भयो।
यसको थ्रीको त्यो थ्री
अनि ठुलो ठुलो अङ्क लेख्दा यत्रो अङ्क भइहाल्ने भयो त्यो, त्यही भएर यो चाहिँ त्यति प्रभावकारी भएन। त्यसै गरी मयानको पनि आफ्नो सिस्टम थियो। मयानको पद्धतिमा के थियो भने जिरोलाई यसो लेखिन्थ्यो, यसो जिरो, अनि 1 भन्या डट, 2 भन्या दुईटा डट, 3 भन्या तिनटा डट, 4 भन्या चारटा डट, 5 भन्या धर्को, अनि 6 भन्या 5को मुनि माथि 1, 7 भन्या दुईटा, 8 भन्या तिनटा, 9 भन्या
तिनवटा चारवटा लाउनु पर्ने, 400 पनि ल्याउनु पर्ने हो त्यो।
4, 10 भन्या दुईटा, 11 भन्या दुईटाको माथि 1, 12 भन्या पनि त्यही दुईटाको माथि, 15 भनेपछि फेरि 3, 16 भनेपछि तिनटाको माथि एउटा, दुईटा 17, तिनटा 18, 19, बेस 20मा थियो।
तिमीले तिनवटा एउटा धड्कालाई 5 मान्नु पर्ने
अब बेस 20मा भइसकेपछि जस्तो हाम्रो बेस 10को लागि, अहिले बेस 10को लागि 10को एउटै सिङ्गल सङ्केत छ त, 10को सिङ्गल सङ्केत त छैन, 0देखि 9सम्म मात्रै हो नि त सङ्ख्या त।
छैन डबल।
हो।
त्यसपछि 10को लागि त अब यिनैलाई रिपिट गर्नुपर्ने हुन्छ, 1 0 10 भए जस्तै योले के लेख्थ्यो थाहा छ?
हो उही रिपिट गरेर जिरो।
1 0
ए त्यहाँ जिरो लगाएको।
डट 0। तर यिनको लेख्ने के थियो? बटम टु अप लेख्ने विधि थियो तिनको। जसरी हामी अहिले के लेख्छौँ, राइट टु लेफ्ट लेख्छौँ नि, यिनीहरू कसरी लेख्थे? बटम टु लेफ्ट, के अरे bottom to
up
up top
top, bottom to top लेख्ने पद्धति थियो। मतलब I mean to say जस्तो यहाँनिर
15
5 5 त्यहाँ पुग्छ
15मा 0 150।
कुन जिरो हाले 150 भयो त्यो।
त्यो होला।
अलि धेरै अलि ठाउँ छोडेर लेख्थे, अनि यहाँनिर यसो लेख्नुको अर्थ अब के हुन्थ्यो कि जसो म यहाँ एउटा अर्को इक्जाम्पलसँग देखाउँछु। 3468 भने हाम्रो एक्सपेन्डेड फर्ममा के हुन्छ? 8 इन्टु 10को पावर 0 प्लस 6 इन्टु 10को पावर 1 प्लस 4 इन्टु 10को स्क्वायर प्लस 3 इन्टु 10को क्युब हुन्छ नि।
एक 4 इन्टु 10 पावर 2, 3 इन्टु 10 पावर 3।
अब यिनीहरूको बेस 20 सिस्टममा भए हुनाले यिनीहरूको के हुन्थ्यो कि यो भने 15 हो, 15 इन्टु 20को पावर 0, अनि यो भने के हो? 2 हो नि, 2 इन्टु 20को पावर 1, अनि यो भने फेरि 10 हो, 10 इन्टु 20को पावर क्युब के अरे स्क्वायर, अनि यो भने 3 हो, 3 इन्टु
10
20को पावर
20को पावर 3 गरेर टोटल जति आउँछ त्यसको भ्याल्यु त्यसरी यिनीहरूले गर्थे। 20 बिसाम 400 बिसाम कति हुन्छ?
8 8000 24,000
8000, 8000 तिया 24,000
अनि 4000
बराबर यो 400 4000, अनि यो भने 20
4000।
4
दुना 40, यो भने 20को पावर 0 1 भइहाल्छ 15, भनेपछि यो जति आउँथ्यो 24 4 28,055, 28,055।
15 15।
यसरी चाहिँ यिनले लेख्थे। यिनको के थियो त? बटम टु टप पद्धति थियो।
म माया के भन्छ, माया।
कसको पद थियो रे सर यो?
मयान, MAYAN।
Mayan कुन कन्ट्रीबाट?
सर
मयान भनेको जैन धर्मावलम्बीहरूले इन्डियाको पहिला पुरातन अवस्थामा प्रयोग गर्ने अङ्काङ्कन पद्धति थियो यो।
सर उसो भए यस पाठको अन्त्यमा त्यही नम्बरिङ गर्न मात्रै सिकाएको छ कि अरू केही छैन नि, क्यालकुलेसन त छैन, प्रोब्लम सल्युसन केही छैन यसमा।
हल्का हिस्ट्री सोध्न सक्छ, नम्बर र न्युमरलको अलि डिफरेन्स छुट्याइदिने।
त्यो हिस्ट्री त हुने हो,
त्यही हो।
त्यो नम्बरिङ सिस्टम मात्रै लेख्ने नि यसमा,
अनि अब तपाईँलाई नम्बर र न्युमरल मात्र के तोक्या भए हुन्थ्यो, इजिप्टियन, जापानिज, केही बेबिलोनियन या मयान सोध्या भए हुन्थ्यो, त्यो सोध्या छैन। मलाई लाग्छ तपाईँलाई धेरै जाँदैन त्यो।
योबाट आउनुपर्ने सम्भाव्य के होला सर?
हजुर,
योबाट आउनुपर्ने के होला सम्भाव्य?
कसरी सोध्छ यिनीहरूलाई?
एउटा त differentiate between number and numeral, number र न्युमरलको डिफरेन्ट के छ मैले भनिहालेँ।
अवधारणा मात्रै लेख्नु भयो, कन्सिडर दिनु।
जसरी हामीले 25 भन्दै गर्दा 25 सबैले एउटा मानसिक तस्बिर बनाउँछौँ, 25 रुपियाँ हो भने 25 रुपियाँको कुरा, 25 अन्डा भन्यो भने अन्डा हाम्रो दिमागमा आउँछ। तर त्यही 25लाई लेख्ने विधि सङ्केतमा थुप्रै छन्, त्यो भने हो सङ्ख्याङ्कन।
न्युमरल। न्युमरल।
सङ्ख्याङ्कन पद्धति धेरै छन्। बेबिलोनियनको आफ्नो पद्धति छ, इजिप्टियनको आफ्नो पद्धति छ, रोमनको आफ्नो पद्धति छ, देवनागरीको जो हामी त्यो नेपालीको देवनागरी भन्छौँ 1 2, त्यो आफ्नो पद्धति छ, हिन्दू अरेबिकको आफ्नो पद्धति छ। त त्यो भनेका सङ्ख्याङ्कन हुन्। त नम्बर भनेको युनिभर्सल आइडिया हो, त्यो सबैको कुरा त्यो हुन्छ भने न्युमरल भनेको त्यसलाई रिप्रेजेन्ट गर्ने एउटा साङ्केतिक विधि मात्रै हो।
हिन्दू अरेबिक र हाम्रो नेपालको देवनागरी चाहिँ ठ्याक्कै मिल्दो रहेछ लगभग होइन?
यहाँ लेख्या होला, के किताब लिनु भएको छ?
अलिअलि के लगभग 100% जस्तो, अलिअलि थोरै
परशुराम शर्मा, दिपेन्द्र सिंह साउद, है जसले लिए पनि हुन्छ, केही छैन, सब कपी पेस्टै हुने छ।
1 पोइन्ट झन्डै मिल्छ, 2 झन्डै 2 पनि झन्डै मिल्छ।
जसले किन के फरक पर्दैन हो।
7 6
यसमा डिफ्रेन्ट न्युमेरिकल सिस्टम
आफूले एउटा दुईवटा आइडिया दिने न अगाडिपट्टि, अरू त सबै कुरा खाँदैन।
रहेछ होइन। अनि यसमा फेरि
0 र 0मा फरक छ नि त।
र तपाईँलाई जोड्न सक्ने जसो बाइनरी नम्बर सिस्टम, बाइनरी भने बुझ्नु भएको छ?
कहिले लेख्नु तपाईँ शून्य लेख्नु ख्याल गर्नुभएको छ?
हो।
बाइनरीमा केवल दुईटा अङ्क छन्, एउटा 0 र 1।
1
10 भनेको 2 बुझिन्छ त्यहाँ, त्यो कसरी
त्यो 0 हो,
2000 2000 पद्धति भन्नु।
भयो हो त्यो? दुई आधार पद्धति, बाइनरी सिस्टम, पञ्चाधार पद्धति,
ए पहिले 8 कक्षामा पढाउँछ,
एकजना
क्वाइनरी सिस्टम भन्छ त्यसलाई।
2000
के फरक थियो? एउटै हो कि
ए 8 कक्षामा पढाउँछ नि हो, 8 कक्षामा राखेको हुन्छ।
8 कक्षामा पढाइ हुन्छ। 8 कक्षा किताब पनि अलिअलि हेर्नु पर्यो। जसो भन्नु खोजेको के हो भने, मानौँ तपाईँको अहिलेको डेसिमल पद्धति 3466लाई केमा लेख्नु पर्यो?
थाहा छैन मलाई, मैले पढेकै होइन यो, थाहा छैन।
यो बेस 10मा छ, बेस 10 हामी लेख्दैनौँ, लेख्ने बानी छैन हाम्रो, तर यसलाई कन्भर्ट it into binary भन्यो भने यसलाई बाइनरीमा लग्ने तरिका के छ त?
त्यस्तै टूले डिभाइड गर्दै जाने,
पावर दिने, पावर लगाउँछ।
3466लाई 2ले भाग गर्दै जाने, 2 17
टूले डिभाइड गर्दा शेष।
2 3 0, दुईले 8 16, 1, दुईले गरौँ 4 3 0 भयो, फेरि दुईले गरौँ,
34, 2 3 यो 0 रिमाइन्डर रह्यो, 2 8 16, 2 छक्का 12, 2 छक्का 12, 1 रिमाइन्डर रह्यो, 2 चौका 8, 2 3 6, 2 3 6, 0 रह्यो, फेरि 2ले गर्ने,
फेरि दुईले गरौँ, 2 1
अर्कै तरिका दिए।
दियाधार, दियाधार बाइनरी
6,
2 दुना 4,
2 1 6,
पञ्चाधार यहाँ।
2 एक्का 2, 2 छक्का 12, 1 रिमाइन्डर रह्यो,
1 रह्यो, फेरि दुईले
एक मिनट आयो, दुईले गर्दै
2
गरौँ 1 0 8,
2 10 19।
1 रिमाइन्डर के अरे 0,
0 रह्यो,
ए वर्गमूलको स्टाइलमा गर्नु पर्ने।
54 भयो, 0 रह्यो, फेरि दुईले गरौँ
54, 0,
माथिलाई माथि फेरि यता घुमाउँदै घुमाउँदै यता
27 भयो, 0 रह्यो,
27, 0,
0, फेरि दुईले गरौँ 13,
दुईले
13, 0, 2
1 1
एक नि एक
छक्का
एक
छ, एक
12, 1,
रहेछ त्यो, एक रहेछ रे, एक
एक माथि माथि
2 3 6,
सर
माथि एक छ,
0, 2 एक्का 2,
27मा एक सर,
27को अगाडि
27को अगाडि 1 छ।
त्यहाँ 26 भयो 27 भयो।
13 दुना 26, 1,
जे भए पनि ठिकै छ त्यो।
2 3 6, 0,
बुझ्नेले त्यो बुझ्दैनन् उनीहरूले।
अनि 2 एक्का 2, 1
एउटा किताबमा अर्कै तरिका लेखेको थियो, त्यो बुझेन।
अब एकबाट
भइहाल्यो। अब 2 0 जा 0 दिए नि हुन्छ, यहीँबाट गरे नि हुन्छ, यसरी जान्छ यो पद्धति।
हो।
लास्टबाट सर
अनि यसरी जान्छ। त यो वास्तवमा लेख्न कति सकिन्छ कि यो वास्तवमा 3466 भने यो बेस 10 वाला चाहिँ अब बाइनरीमा जाँदा यहाँबाट स्टार्ट भयो, यहाँबाट 1
बाइनरी क्वालिटी टेनरी सबै हो, टेनरी हो। 1 1 0 1 1 0 0 0 1
1 1 0 1 1 0 1 1 0 0 0 1 अनि 0 1 0।
1 0 0 0 1 0 1 0, यही हो बाइनरीको।
यो हो बाइनरी सिस्टममा लेख्ने।
सिस्टम
टेनरी
तपाईँले अब यसलाई डेसिमलमा लग्नुभयो भने यसैलाई 1 इन्टु 2 को पावर गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11, 2 को पावर 11
गर्दै जाउँ, ठिकै छ।
11।
शेष र भागफल, शेष र
10 गर्दै जानुभयो भने यही आउँछ।
यसलाई
भागफलको लाइन मिलाउनु पर्ने हो त्यो।
क्वाइनरी आउनुपर्ने
यताको
यसको एउटा
आउँछ।
शेष यताको भागफल भयो।
त्यो किताबमा दिएछ, डाइरेक्ट लेखेछ, बुझिएन। एउटा त्योभन्दा अलग तरिका केही थाहा पाउनु भएको छ कि
के देखाउनु मलाई
के को
त्यो किताबमा भेट्दैन, त्यो डाइरेक्ट त्यो अर्कै लेखेछ। यसलाई जस्तो दुई आधारलाई सिधै पञ्चाकारमा लगिदियो हुन्छ नि, त्यो त अब यो तरिका थाहा छ।
त्यो यहाँ मलाई पनि
होइन, एउटा प्रश्न।